आज हामी एउटा महत्त्वपूर्ण विषयमा छलफलका लागि उपस्थित भएका छौँ। यो उद्घाटन सत्रमा धेरै आदरणीय व्यक्तित्वहरूबाट आफ्ना विचारहरू, आफ्ना भनाइहरू राखिसक्नु भएको छ। सबै ती विचारहरू र ती भनाइहरूलाई ससम्मानपूर्वक आदर गर्दै यो हाम्रो 3 दिने प्रोग्राम विशेष गरेर हामीले उत्पादन गरेका जनशक्तिहरू सही छन् कि छैनन् र समयको माग अनुसारको उत्पादन गर्न सकेका छौँ कि छैनौँ, यही विषयमा केन्द्रित भएर हामीले यो 3 दिन बिताउँदैछौँ। र यसमा विशेष गरेर उद्योगी व्यवसायीहरू र जनशक्ति उत्पादन गर्ने शिक्षालय र स्थानीय सरकार, यो 3 तहको बसाइले निश्चय नै एउटा हामीलाई सही गन्तव्यमा पुर्याउनेछ। र हामीले जनशक्तिहरू उत्पादन गरिरहँदा हामी भन्छौँ देशमा विकराल अवस्था आएको छ, देशको युवा शक्तिहरू विदेशी रहेको छ र ती युवा शक्तिहरूलाई हामीले यहाँ राख्न सक्ने अवस्था छैन। एकातिर हामी त्यसो भनिरहेका छौँ भने एकातिर उद्योगीहरू हामीले खोजे जस्तो जनशक्ति प्राप्त गर्न सकिएन भनेर बाहिरबाट भएर ल्याए पनि ती जनशक्तिहरू आफ्ना उद्योग व्यवसायमा लगाइ नै रहेका छौँ। हामीले सोचेको विषय एउटै हो, हामीले उत्पादन गरेका ती जनशक्तिहरू हाम्रै देशभित्र परिचालन हुन् भन्ने हाम्रो उद्देश्य छ, तर कहीँ न कहीँ त्यो तालमेल मिल्न सकेको छैन। अघि कुसुम म्यामले भन्नुभयो यो त्रिवेणी, यो 3वटा नदीको सङ्गम, मलाई लाग्छ आजको यो बसाइबाट यो तिनै तहको बसाइ एक ठाउँमा आएर यसले एउटा अन्तिममा यहाँबाट निक्लँदै गर्दा राम्रो एउटा कार्यपत्र तयार गरेर, राम्रो योजना तयार गरेर हामी यहाँबाट जानेछौँ। र हामीले जुन ढङ्गको जनशक्तिको अपेक्षा राखेका छौँ त्यो हाम्रो देशमा नभइकन अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बिक्न सक्ने र जुझ्न सक्ने प्रकारको एउटा उच्च प्रकारको जनशक्ति उत्पादन गर्ने शिक्षालय हाम्रो जस्तो क्याम्पस यस्तै शिक्षालयको हो। तर हामी के चाहन्छौँ भने हामीले कस्तो प्रकारको जनशक्ति उत्पादन गर्ने, विभिन्न सेक्टरमा बिक्न सक्ने जनशक्ति कस्तो प्रकारको जनशक्ति हुन्छ, यही विषयमा केन्द्रित भएर यो 3 दिन हामीले बिताउनेछौँ। र यो 3 दिनसम्म जो हामी यहाँ आफ्ना व्यस्त समयलाई पनि पन्छाएर यो इन्डस्ट्री एकाडेमिया डायलग हामी अहिले ग्रुप डिस्कसनमा पनि जाँदैछौँ र विशेष गरेर तपाईँहरूको यो समय, अमूल्य समय यहाँ बिताउनका लागि फेरि पनि क्याम्पस परिवारको तर्फबाट तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यो उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँदै अबको सत्र सञ्चालन गर्नका लागि सागर तिवारी सरलाई अनुरोध गर्दै उद्घाटन सत्र यहीँ समापन भएको जानकारी गराउँछु। हस्त नमस्कार, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।